छैन। यो the Himalayan याक होटल भन्छ। राम्रो चलेको छ, पाहुनाहरूले पनि मन पराउनु भएको छ, एकदम खुसी छु। दुःख सुख भन्ने कुरो चाहिँ त्यस्तो हुँदो रहेछ हजुर। मेरो जीवनमा चाहिँ त्यसरी दुःख पाएर आएँ। म डराएको त्यही पनि थिएन, डराइनँ पनि। अनि मेरो यो तलको भाइ बहिनीहरू, छोराछोरीहरूले पनि मिहिनेत गरोस् र मिहिनेत गर्नुपर्छ भन्ने हो। फटाहा नगर्ने, कसैको खाने इच्छा नगर्ने। बरु हाम्रो उहिले बाउबाजेले टिका लाउँदा तिमी दिई खाने हुनु, लिई खाने नहुनु भनेर भन्नुहुन्थ्यो नि त। त्यसै गरी अब यस मिडियामा सुन्ने भाइ बहिनीहरू, मेरो इष्टमित्रहरूले पनि अब मिहिनेत गर्नु, कति दुःख कति सुख पाएको हामी संसारमा छौँ, होइन? कोही दुःख होला, कोही सुख होला, कोही पैसा धेर भएर मातिएको हुन्छौँ, कोही चाहिँ नि नभएर भौतारी राखेको हुन्छौँ। तर दुःख पाउँदा पनि नआतिनु, सुख पाउँदा पनि नमातिनु भनेर मेरो चाहिँ सन्देश जाओस् भनेर सुनाउन चाहन्छु। हजुर, मेरो यति नै, धन्यवाद। अब भन्नु त थुप्रै छ, धन्यवाद, यति नै। हजुर, नमस्कार।
अन्तिममा जुन यो हजुरको याक होटल सोलुको सल्लेरीमा सञ्चालन गरिराख्नु भएको छ, कतिजना यहाँ चाहिँ हजुरले रोजगार दिनुभएको छ अहिले यो हजुरको व्यवसायमा?
हजुर। यहाँ चाहिँ भाइ बहिनीहरू जम्मा 8जना हाम्रो भाइ बहिनीहरू बाहिरको छन्। अनि मेरो छोरी अञ्जली अनि छोरा अमर।
हजुरको फ्यामिली पुरै?
फ्यामिली हामी 4जना। आमा चाहिँ पसल गर्छ, म अब
व्यवस्थापक।
चराको माउ जस्तो यसो सागसब्जी ल्याउने, टिपेर ल्याउने, खुवाउने, अब गफ गर्ने, होइन? पाहुनाहरू आउनुहुन्छ, अनि खुसी लाग्छ मलाई। मलाई त्यसरी लोभ लाभ पनि छैन। जीवनमा खानु पाएर साथीभाइसँग बस्नु पायो भने त्यही खुसी लाग्छ। किनभने ठुलो पैसा लिएर पनि के पो पाइन्छ र, साथीभाइ त पाइँदैन नि त। भोलि अब मर्नुपर्छ, अनि अब पैसा नभई त हुँदैन, चाहिने नै रहेछ। दुःख पाउँदा मान्छेले हो त्यसरी नै पेल्ने रहेछ। दुःख पाएपछि कसैले हेर्दैन, अब यसो देखे पनि भाग्छन्।
हजुरको यो व्यवसाय अन्त ठाउँ पनि छ कि यो यहाँनिर मात्रै हो?
मेरो व्यावसायिक चाहिँ अब अहिले चाहिँ यति नै हो। अब हजुर, सोच चाहिँ अब अरू पनि गरेको छु गर्न चाहिँ। यो माथि टाक्सी सिलगढी डाँडामा थोरै जग्गा किनेको छु।
अझै पनि तपाईँको
हजुर। अब सकिन्जेल चाहिँ गर्छु नै भन्ने मन छ। अब कहाँसम्म हो पुऱ्याउनुहुन्छ, होइन? मैले चिताएर हुँदैन। त्यो चाहिँ अब माथिको परमेश्वरले चिताएकोले दिनुहुने हुनुहुन्छ। उहाँको जे होस् इच्छा अनुसारले होस्।
परमेश्वरले सुनिदिनु चाहिँ तपाईँले त्यो बढाउने सोचमा चाहिँ।
हजुर। हजुर। हजुर, मेरो सोच चाहिँ त्यसरी, नराम्रो नगरौँ, राम्रो गरौँ। र मेरो भाइ बहिनीहरू, मेरो छोराछोरीहरू जो चाहिँ अहिले यो मिडिया मार्फत सुन्नु भएको छ, इष्टमित्रले जन्तरे भन्ने अब चिनेकै छ, चिन्नु भएको छ, उहाँहरूले पनि नमस्कार र मेरो सन्देश यही जाओस् भनेर म भन्न चाहन्छु।
आउने जाने क्रममा तपाईँको होटलमा ठ्याक्कै यो हाइवेमै छ, होइन?
हजुर। हजुर, हजुर। हजुर, एकदम हाइवे हो। यो माथि नगरपालिका छ, यतापट्टि डिएसपी कार्यालय छ, उतापट्टि मदर नेचर हाम्रो आदरणीय बाबुराम दाईको छ।
अगाडि अपोजिट।
हजुर, अलिक माथि हिमालयन किचन माया बहिनीको छ। अनि लक्ष्मी होटलहरू पहिलेको उहाँहरूलाई पनि, यो शैलेन्द्र होटल चाहिँ नि तपाईँको चाहिँ नि यो के भन्छ, हिल भ्यू अनि होटलहरू छन्, उहाँहरूको पनि सबै होस् भनेर म चाहिँ भन्न चाहन्छु। म चाहिँ किनभने मेरो मात्रै होस्, म मात्रै खाउँला भन्ने मन छैन मेरो हृदयदेखि नै।
जहाँ रहनु भए तापनि एकचोटि चाहिँ भिजिट चाहिँ गर्नु होला, होइन?
सबैको चलोस्। र मेरो होटल चाहिँ यो पोस्ट पार्कको सिधै त्यो मदर नेचरको अपोजिटमा छ। अब हाम्रो यो मिडिया मार्फत सुन्ने अब साथीभाइ, इष्टमित्र, ठुलो सानो सबै आउनुहोस्। र हजुर।
आउनु हुँदाखेरि आपद विपद पर्नु
आपद विपद पर्दा के हातमा हात, काँधमा काँध, उहाँहरूको सहयोग मलाई चाहिन्छ। मेरो सहयोग केही मेरो चाहिन्छ भने म पनि दिनेछु भनेर भन्छु हजुर।
धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद, धन्यवाद।
अब अन्तिममा हाम्रो आदरणीय मान खालिङ राई जुन हाम्रो उहाँको
मेरो कान्छा भाइ, हजुर।
विशेष एउटा सहयात्राको रूपमा होइन, विश्वासको पात्र भाइ, हजुरलाई पनि अन्तिममा के भन्न चाहनुहुन्छ थोरै समय?
नमस्कार हजुर, मेरो नाम चाहिँ मानबहादुर राई र मलाई मान खालिङ भनेर पनि चिनिन्छन्। अनि हाम्रो जन्मस्थल चाहिँ यही सोलुखुम्बु जिल्ला, मापा दुधकोशी गाउँपालिका, वडा नम्बर 5। हाल म चाहिँ यसै जिल्ला सोलुखुम्बु खुम्बु पासाङलामु गाउँपालिका अलिकति खुम्बु क्षेत्रभित्र व्यवसाय नै गर्छु। अब पृष्ठभूमि अघि नै उहाँले सबै कुराहरू बताइसक्नु भएको छ होइन। हाम्रो जीवन कालखण्डमा धेरै धेरै दुःखहरू आइपर्यो। त्यो अलिकति लामो भन्नुपर्ने कुराहरू हुन्छ होइन। अब त्यो अघि नै उहाँले भन्नुभयो। उहाँलाई म एउटा दाजुको रूपमा नभएर बुबाको रूपमा सम्झिन्छु। बुबा लगभग म 3 वर्षको हुँदा बित्नु भएको। बित्दाखेरि अब हाम्रो त्यो अवस्था कस्तो थियो त्यतिखेर, अब म 28 साल, 28, 29, 30, 31, 32 सालको समयहरू पक्कै पनि सहज थिएन त्यतिखेर। एकदमै गाह्रो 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 अवस्था थियो। हामी 12 जना परिवार, त्यो मध्येमा एउटा आमाले पाल्नु पर्ने थियो। पाल्दाखेरि अब निकै कष्टकर थियो। दाइ इन्डिया जानुभयो, अघि नै उहाँले बताइसक्नुभयो। इन्डिया जानुभएपछि हामी अब जेठीपट्टिको सन्तानहरू त्यही हुनुहुन्थ्यो। अब ठुली आमा पनि खसिसक्नु भएको थियो। खसिसक्नु भएकोले अब एकदम दयनीय अवस्था थियो। अब दाइ इन्डिया जानुभयो। इन्डिया गएपछि अब पछि उहाँ आउनु भएपछि चाहिँ हामीलाई के लाग्यो भने ल व्यवसाय यसो गरौँ भन्ने कुरो भयो। मैले स्कुल पनि छोडेर उहाँलाई साथ दिएँ र उहाँले पनि हामीलाई अब एउटा मेरो भाइ बहिनी हो ऊ भनेर चाहिँ नि उहाँले सबै अब म्यानेजमेन्ट गर्नुभयो। अनि पछि हामी तपाईँको अलिकति थोडा पृथक किसिमको काम गरौँ, पृथक हिसाबले हामी व्यवहार गरौँ भन्नाले हामी दाजुभाइ चाहिँ अलिक यो नेवारहरूको उसतिर जस्तो अलिकति नछुटिकन काम गर्ने हो कि भन्ने कुरो दाजुभाइमा चाहिँ त्यो खुब त्यो सल्लाहहरू चाहिँ हामी भइरहन्थ्यो।
हेलो, ओइ टायर त नफेर तल, अब उता फेर्नु त्यहाँ। ए दिन्छु, आउनुहोस् है।
हामी त्यसै गरेर मैले स्कुल पनि तपाईँको 10 पढ्दा पढ्दै छोड्नुपर्ने भयो।
भोलि उता जान्छ, उतैतिर फेरौँ है बाबु, त्यो त त्यहाँ नफेरौँ। अब अस्ति नै तल फेर्नुपर्ने
अब अलिकति त्यतिखेर त मैले टेस्ट दिनु पर्थ्यो होइन।
टायर त पैसा छैन, अब तलै फेरौँ ल न भोलि।
टेस्टमा एक विषय लाग्ने बित्तिकै फेल हुन्थ्यो। अनि म गाउँको स्कुलमा पढ्थेँ। अनि म यहाँ चाहिँ सल्लेरी आउनु पऱ्यो भने यहाँ पनि टेस्ट लियो।
अनि स्पेयरहरू के गरौँ त अनि तिमीहरूले?
टेस्ट लिएपछि तपाईँको त्यो म फेल भएपछि अब म स्कुल छोड्नु पऱ्यो।
अनि स्पेयरहरू अनि त्यो त अलिअलि राख्नुपर्छ नि त मोरा,
अनि दाइसँग व्यवसाय लाग्यो लाग्यो तपाईँको दाइलाई पनि साथी गरेँ।
कहाँ पुऱ्यायो अस्ति छैन।
अब अघि उहाँले भन्नुभयो, उहाँ फेरि अब दाइले कमाउँछ, उहाँले गर्छ भन्ने कुरो मात्र होइन।
अब तल विराटनगरतिर किनौँ न भोलि
अब दाइ बिग्रिँदा म पनि गर्छु होइन।
है, दुःख सुख गरौँ, स्पेयर गरेर विराटनगरमा किनौँ तल, अलिक ठिक हुन्छ नि त।
दाइसँग धेरै वर्ष तपाईँको हामी 50, 50, 60, 65 भनेपछि लगभग अब 15 वर्ष चाहिँ दाइसँग सहकार्य गरेर काम गरियो।
अब भोलि उता जाने हो, सक्यो बाबु।
अब दाइ बिग्रे पनि म बिग्रे पनि जे जे भए पनि अब हामी चाहिँ अलिकति एकै ठाउँ बसेर काम गरौँ दाजुभाइ।
अनि गाडी त लतलिङ्ग पनि भएको रहेछ त, हामीलाई अस्तिदेखि म्यानेज गर्नुपर्छ नि बाबु।
अनि पछि तपाईँको फ्यामिली भएपछि त फेरि होइन मैले पनि बिहा गरेँ होइन।
होइन, अब कसकास गर्नु पऱ्यो, अनि ग्यारेज दिनै छिरायो चेकचाक गर्नु पऱ्यो नि त, त्यस्तो चिजहरू पनि चेक गर्नुपर्छ नि छोरा।
अब उहाँहरूको बच्चा छ, मेरो पनि बच्चा भइसक्दा पनि हामी सँगै थियौँ यहीँ पनि।
अनि भइसकेपछि त त्यसरी खर्च आउँछ, टाइम जान्छ।
अनि 65 सालमा अब बिहा भइसकेपछि त अर्काको छोरीसँग तपाईँको एउटा छोराले के गर्छ, मेरो छोराले उसको के गर्छ होइन, त्यो ठुलो उस भइसकेपछि त पक्कै पनि छुट्नु पर्ने रहेछ।
अब राम्रो बनाउनु त्यहाँ, अब चाहिँ एक ठाउँ बनाउनु पऱ्यो, गाडी भएन यो 10तिर हेरेर उनीहरूलाई पनि गाह्रो हुन्छ। त्यहाँ राम्रो बनाएर ल्याउनु न त, अब एकछिन टाइम लाग्यो है। ल।
अनि म मलेसिया गएको थिएँ द्वन्द्वकालमा। मलेसिया गएपछि अब म तल्लोतिर राम्रै भयो, अब कमाइ त त्यति उस भएन। अब त्यहाँको मालिकहरूले चाहिँ मलाई खुब मन पर्थ्यो, मान तिमी किन जान्छौ नेपाल, तिमीहरूको ठाउँ यस्तो यस्तो छ, द्वन्द्व भइरहन्छ भन्नुभयो। अनि तिमी यहीँ बस, म एसिस्टेन्ट म्यानेजर दिन्छु, बस भन्यो। अनि मलाई चाहिँ के लाग्यो भने तल चाहिँ तपाईँको बस्नु त बस्नु होइन, 3 वर्ष भइसक्यो, अब तपाईँको त्यो त अर्काको अधीनमा बस्नु पर्यो। अब कामहरू त सजिलै थियो होइन, तैपनि त्यही काम गर्नुपर्ने, त्यही बस्नुपर्ने। मैले दाइलाई तलबाट कन्ट्याक्ट भयो। त्यतिखेर त अब फोनको अहिलेको जस्तो अब सुविधा थिएन, कोही कोही बेला अब ल्यान्डलाइनतिर गर्नुपर्ने, उस गर्नुपर्ने।
त्यति सुविधा थिएन। अरूको।
दाइले यो शान्त भयो भने के छ तिम्रो विचार भन्यो। दाइ अब म माथि आउँछु कि के गरौँ, अब कसरी व्यवसाय गरौँ भन्यो। अनि दाजुभाइको म 2004मा गएको, म 7मा आएँ। अनि त्यतिखेर चाहिँ मेरो खच्चर चाहिँ ल तिम्रो यो एक ग्रुप तिमीलाई भनेर सँगै काम चाहिँ गरिन्थ्यो होइन। अनि आउँदा त 7वटा मात्रै रहेछ खच्चर, 12वटामा 7वटा, अरू सबै मऱ्यो। अनि दाइसँग सल्लाह गरेँ, फेरि उहाँसँग सल्लाह गरेँ, दाइ के गरौँ अब, म त अलिकति यो सर्टिफिकेटहरू कुकहरूको सबै मसँग छ, अलिकति अनुभव पनि छ, अब अरू ठाउँ पो जानु पऱ्यो। ल भाइ अब गए पनि जाऊ, कि खच्चर थपेर काम गर, कि जाऊ न त भन्नुभयो। अनि तपाईँको काठमाडौँ गएँ। अब म यो इराकतिर चाहिँ जानु पऱ्यो भनेर अब काठमाडौँ हिँडेको। अहिले जुन शेरबहादुरको चाहिँ माथि फाक्दिङमा घर छ उहाँको, पहिला नै बनाउनु भएको। अब हामी त्यो जिरी नाम्चे गर्दैखेरि अब दाइहरू त अब अग्रज मेरै दाइहरूको दौतेरी, त्यतिखेर हामी चिनजान राम्रो थियो। अनि त्यो दाइ भेटेँ। दाइ भेटेपछि चाहिँ ल ए दाइ, अनि तपाईँको त माथि घर छ, तपाईँ यहाँ के गर्नुहुन्छ, अनि माथितिरै काम गर्नु नि, अब तपाईँको त्यो खुम्बुमा घर छ। अनि उहाँले के भन्नुभयो भने भाइ मसँग त म बिग्रेको मान्छे, पैसा पनि छैन, अब के गर्नु माथितिर थोरै पैसाले हुँदैन भन्नुभयो। अनि भनेपछि ल तिमी पनि किन उता जान्छौ त्यसो भए विदेश, ल माथि मेरो घर छ, तपाईँको माथि व्यवसाय गर्नु। अब के व्यवसाय, अब बेकरी खोलौँ, बेकरी अलिअलि ट्रेनिङ गरेँ। अनि तपाईँको ल दाइलाई मैले फेरि उ गरेँ, ल दाइ बाहिर त अहिले अलिकति त्यो इराकतिर त इलिगलमा रहेछ, त्यो पनि त्यो मान्छेहरू पठाउने मान्छे छैन रहेछ, के पो गरौँ भने आए पनि आउनु। ल आएपछि उहाँसँग अब सल्लाह गरेको। हामी अब एकदमै पहिल्यैदेखि एउटै उसमा बाबु छोरा जस्तो हामी त अब उस सहकार्य गरेर बस्ने। अनि उहाँसँग पनि ल जाऊ न माथि, अब राम्रै छ भने राम्रै हुन्छ होला, म यहाँदेखि सामान पेल्छु, के के ऊ गर्छु, जानु भन्यो। अनि त्यसरी 65 सालमा यहाँबाट म फाक्दिङ भन्ने ठाउँमा गएँ। गएपछि त्यो दाइसँग एउटा फेरि पटनारी व्यवसाय गरौँ भनेको, त्यो हाम्रो पटनारी व्यवसाय चाहिँ एकदमै क्षणिक 3 महिनामा हामी कितर भित्र भयौँ होइन।
ए निरन्तरता जान सकेन।
अरे सकेन। अब हामी दाजुभाइ त अघि नै मैले भने धेरै लङ टाइम बस्यौँ होइन, तर अब उहाँसँग भएन त्यो। अब उहाँले ल अब तपाईँ अलिकति हुँदैन रहेछ, के गरौँ भने ल म ठिकै छ छुटौँ अनि व्यवसाय ल के गर्ने त भने घरको भाडा उहाँकोमा बसेको, अनि घर भाडाहरू सम्झौता गरियो। अनि त्यस्तो त्यस्तै तपाईँको माथि बसाइ भयो।
ए
अब सुरुमा गएको, अब त्यति अनुभव छैन, केही छैन, त्यो पनि बाहिर बसेर 2-3 वर्ष त्यतैतिर बसियो, यता अलिकति नौलै पनि होइँदो रहेछ। अनि एकजना यो डिबी किराँती भन्ने उहाँ अब साहित्यकार पनि राजनीतिक पनि हो। अब डिबी किराँती ठ्याक्कै अब माथि हुनुहुँदो रहेछ। उहाँ मेरो एकदमै नजिक एकदमै अग्रज हुनुहुन्थ्यो, तर अहिले उहाँ बितिसक्नु भएको छ। उहाँको श्रेयबाट मैले यो टनेलहरू भयो होइन, टनेलहरू चाहिँ उहाँहरूले राम्रोसँग त्यतिखेर सञ्चालन गर्नुभएको थियो। भर्खर भर्खर खुम्बुमा त्यतिखेरको उसमा तपाईँको टमाटरको भाउहरू काठमाडौँबाट आउँदा कोही कोही बेला 500 रुपियाँ पुग्थ्यो केजीको।
केजीको।
अनि त्यतिखेर अरू ससानो होटलहरूले त अब टमाटरहरू प्याजहरू त खाने अवस्था थिएन होइन। त्यो अब अलिकति खैरिएर कुहिरिएर आउँदा मात्रै त्यो टमाटर। अनि त्यो टमाटरको खेती चाहिँ उहाँले गर्दो रहेछ। अनि म पनि त्यो इन्ट्रेस्ट चाहिँ भइरहन्थ्यो, सर यो अलिकति म पनि इन्ट्रेस्ट लाग्यो, एउटा टनेल बनाइदिनु, अब तपाईँसँग सिक्नु पऱ्यो भने। अनि त्यो टनेल एउटा होइन, पछि मैले 3टा बनाएँ, पछि चाहिँ 2जना साथीसँग सहकार्य गरेर 12वटा बनाइयो। अनि त्यो सरले ट्रेनिङ सेनिङ दिनुभयो। अब सबै मैले अरू प्राविधिकसँग ट्रेनिङ पनि लिएँ। अनि त्यसले पनि तपाईँको मलाई धेरै राम्रो बनायो होइन।
राम्रो ट्रेनिङ
अब त्यतिखेर 500मा त बेचिनँ, नाम्चेमा पुग्दा 350, 300 हाराहारीमा त्यसरी अब बिक्री बिखान हुन्थ्यो।
त्यसरी बेच्दा नि राम्रो नाफा भयो।
हजुर, अब मलाई प्रफिट राम्रै भयो। यताबाट अब दाइले सामानहरू पेलिदिनु भयो होइन। अनि माथि पनि तपाईँको अलिकति मैले कृषि लाइनतिर पनि अलिअलि मलाई थाहा भयो र गरियो। अनि अहिले चाहिँ हजुर म अब त्यसो गर्दा गर्दै मासतिर मेरो सानो पसल छ, अनि एउटा फरी भ्यू भन्ने गेस्ट हाउस मेरो सानो, त्यो चाहिँ फ्यामिली जस्तो हो, अब यतिको चाहिँ छैन।
होटेल छ, होटेल छ, पसल छ।
अनि अहिले चाहिँ मैले तपाईँको अलिकति समय अपेक्षा होइन, त्यो त कृषि त राम्रो प्रोपर्टी भयो, राम्रो बिक्री भयो भने त मलाई त्यसलाई पनि अलिकति हाइसमा लाने उस थियो होइन। अब अहिले चाहिँ फेरि छैन त्यो, अब सबैले बनाउन थाल्नुभयो होइन, त्यहाँको स्थानीयहरूले सबैले अब त्यो एउटा जानिसकेपछि भइसकेपछि चाहिँ हुँदो रहेछ। अनि म चाहिँ त्यहाँ अलिकति त्यो डिबी सरको प्रेरणाले गर्दा चाहिँ म कृषितिर पनि अलिकति त्यहाँ अब धेरै नगरे पनि धेर थोर गरेँ। त्यहाँ बाख्रा पालनदेखि लिएर तपाईँको बङ्गुर पालनदेखि लिएर अब त्यो टनेलदेखि लिएर अब लसुनदेखि लिएर अब अहिले आलु समेत म लगाउँछु होइन।
अहिले पनि निरन्तरै दिइरहनु
अहिले चाहिँ अब त्यो पशु पक्षीहरू चाहिँ छैनन्।
ए
अब त्यो आलुहरू पनि तपाईँको के गर्नु पर्दो रहेछ भने अब अलिक पहिला पहिला आलु पुग्दैन थियो त्यहीँ होइन, अहिले अलिकति आलु त्यहीँको बढी भइरहेछ। त्यो चाहिँ हामीले खेतीपाती गर्दा अथवा जे कुरोमा पनि नयाँ ल्याउनु पर्दो रहेछ होइन। त्यो पुरानो बिउहरू उहाँहरूले पहिला लगाइरहनु भएको रहेछ। अहिले चाहिँ अब त्यो फाक्दिङभन्दा माल्लो बेलबाट अब नयाँ बिउहरू कोही बेला तपाईँको चेन्ज गर्नुपर्छ होइन।
ग्रेडिङ चेन्ज
हो हो, त्यो भएपछि त उत्पादन धेरै भयो नि त होइन। म अहिले आलु पनि म आलु खेतीहरू पनि गर्छु। अनि अहिले चाहिँ त्यो खेतीपातीहरू अलिकति त्यसरी अब अघि मैले भने यो टनेलहरू टमाटरहरू त अब अलिकति बिक्री हुनु छोडेपछि त होइन, अब त्यो फेरि गरिरहने कुरा त भएन होइन। अनि अहिले चाहिँ मैले हजुर एउटा होटल बियर गार्डन भन्ने लिजमा लिएको छु। हजुर, अहिले त्यो होटलको क्यापेसिटी भनेको 60 जना जति अब अट्ने छन् होइन।
कुन ठाउँमा भन्नु?
यो खुम्बु पासाङ लमु गाउँपालिका लुक्लादेखि माथि नाम्चेदेखि तल
लुक्लो।
यो बेस क्याम्पकै बाटो हो, बेस क्याम्पकै बाटो
फाक्दिङ भन्ने हजुर बेस क्याम्पमा एकदमै मेन। अब त्यहाँ त लुक्लाबाट आएपछि त त्यहाँ नबसी नजाने त कोही हुँदैन। हजुर, फाक्दिङ
भनेपछि लुक्ला जानुहुने जति पनि हुनुहुन्छ होइन, त्यहाँनिर आपद विपद पर्दा तपाईँलाई चाहिँ अवश्य पनि सम्झिन सक्नुहुन्छ होइन।
हजुर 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 एकदमै हजुर एकदमै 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 हजुर, होटल बियर गार्डन अब फाक्दिङमा अहिले चाहिँ त्यहाँ मैले सञ्चालन गरिरहेको छु।
होटल बियर गार्डन
र अब 60 जनासम्मको हजुर अटाउने क्षमता चाहिँ त्यहाँ भएको छ।
60 जनासम्म गेस्टहरू चाहिँ बस्न सक्छ।
त्यो चाहिँ लिजमा लिएको हजुर। अनि
अब धेरै लामो गफगाफ भयो, धेरै खुसी पनि लाग्यो। मैले हिजो बेलुका पनि भने मेरो चाहिँ एउटा सौभाग्य हजुरहरू चाहिँ प्रेरणाको स्रोत पनि भयो।
हजुर
धन्यवाद।
मैले पनि स्टडी गरिराखेको बिजनेस लाइनमै छु, म पनि पढ्दै गरेको भनौँ न, व्यापार गरेको चाहिँ होइन।
हजुर हजुर हजुर
हजुरले सुनाउनु भएको जस्तै कहानी मेरो पनि छ, सिक्दैछु।
हजुर हजुर
हजुर।
अहिलेको जुन हजुरको कुराहरूबाट मैले धेरै कुराहरू सिकेको पनि, जस्तै अरू पनि त्यस्तै होलान्, केही व्यवसाय गरिराखेको होला, गर्न खोजिरहेको होला, कोही डुबिराखेको होला होइन।
हजुर, हो नि।
तर कसरी चाहिँ एकाग्र भएर कसरी चाहिँ उहाँहरूलाई त्यो जुन दशाग्रहहरूलाई कसरी त्योबाट नै नभौतारिकन आफ्नो व्यवसायमा कुन रूपबाट चाहिँ अगाडि बढ्दाखेरि सहज तरिकाले भोलिको दिनमा एक दिन सफलतामा पुग्न सकिन्छ, थोरै सुझावसहित हामी अन्तिममा जाउँ।
अब मान्छेको सबैभन्दा चाहिँ धैर्य त चाहिँदो रहेछ होइन। हाम्रो नेपालीको बानी चाहिँ के पनि हुँदो रहेछ भने एउटा काम गऱ्यो सफल भएन अर्कोतिर लाग्ने होइन, अनि अर्को गऱ्यो त्यो पनि भएन छोडिहाल्ने। धैर्य त चाहिन्छ होइन। जोसुकै उसले पनि तपाईँको अब मिहिनेत गरेर अब आज भएन भोलि हुन्छ भन्ने खालको अब बिग्रिन्छ। व्यवसाय गर्दा एकैचोटि सब्रिने एकैचोटि पैसा आउने होइन नि, कोही बेला तपाईँको घाटो परेर काम गर्नुपर्छ होइन। तर धैर्य त गरे त्यही क्षेत्रमा लागि पऱ्यो भने त अवश्य पक्का हुन्छ। मलाई चाहिँ मेरो चाहिँ सल्लाह सुझाव चाहिँ अब साथीभाइलाई के भन्छ भने एउटा धैर्य त गर्नुपर्छ। कृषिमा गर्ने भने अब कृषि अहिले हिजो म त्यहाँबाट आउँदै थियो, पहिला पहिला बङ्गुर पालनहरू गरिराखेको ठाउँमा चाहिँ त्यो माछा पालन गरिरहेको ठाउँमा चाहिँ त्यो अहिले केही पनि छैन सर। म 1 वर्ष 2 वर्ष अगाडि पछि आउँदाखेरि अनि हामी एकचोटि गर्न खोज्छौँ, नभएपछि छोडिहाल्छौँ। त्यसले चाहिँ अलिकति त्यस्तो कुराहरूले चाहिँ तपाईँको पक्कै पनि अब सफलता चाहिँ हुँदैन मैले चाहिँ त्यही भन्नु चाहेँ।
निडरका साथ, नआत्तिकन, धैर्यतापूर्वक, समय अनुकूल
हो, नआत्तिकन होइन, धैर्यतापूर्वक हो, बिग्रिन्छ होइन। अब समय अनुकूल समय पनि पछ्याउन सक्नु पर्यो, समय पनि पछ्याउनु पर्यो होइन।
पनि हुनु पर्यो,
अहिले बजारमा के के भइरहेछ होइन, अब के को माग छ होइन, त्यो गर्नु पर्यो होइन।
त्यो पनि
अब होटल पनि अब अहिले यहाँ दाइले खोल्नु भएको छ। अब यो होटल पहिले उहाँले भन्नुहुन्थ्यो कि म मासतिरै थिएँ, ए भाइ होटल त झन् झन् ठुलो भयो, जवाईले पनि यो भएन अलि राम्रै गरौँ भन्नुहुन्छ, के गर्नु होइन दाइ। मैले नेपालमा हुँदा पनि अब सोलुखुम्बुमा योभन्दा होटल हुन त अब अहिले बन्दैछ होइन। मैले उहाँलाई के भन्छु भने दाइ नआत्तिनुहोस् न, सोलुमा सोलुखुम्बु भनेर नाम चाहिँ चलेछ, तर होटलहरू व्यवस्था छैन, त्यहाँ चल्छ होला मलाई पनि लाग्छ, राम्रो चल्छ होटल भने कि उहाँलाई। त्यही त म पनि लाई पैसा धेरै गयो भाइ, तपाईँको त्यही हो। अब एउटा समय अपेक्ष उहाँले ठ्याक्कै यो होटलहरू बनाउनु भयो होइन, त्यही फेरि खच्चरको पछि पछि लाग्यो भने त अब त्यहाँ त हुँदैन। समयलाई चाहिँ नि हामीले परिवर्तन समयअनुसार परिवर्तन चाहिँ हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यो सँगसँगै पैसा कमाएर मात्रै पनि भएन, फेरि व्यवस्थापन म्यानेजमेन्ट पनि गर्न चाहिँ सक्नु
व्यवस्थापन चाहियो होइन, म्यानेजमेन्ट पनि चाहियो, अब तपाईँको त्यही त बोली वचन समेत पनि चाहियो होइन।
पर्यो। समय
अब सबै कुरा साथीभाइ अब चिनजान पनि चाहिँदो रहेछ होइन। अब सबै चिनजान छैन, अब घर मात्रै राम्रो भएर पनि भएन होइन। अब यहाँ उहाँहरूको दाइहरूको अब के हो भने यहाँ अलिकति पपुलर भएको उस भएको चाहिँ के हो भने यहाँ अलिकति यो होटल व्यवस्थित त त्यत्तिकै राम्रै छ होइन। त्यसमाथि बोली वचन, त्यसमाथि अब सबै सेवा सुविधाहरू सबै अब अलिकति यो ठुलो ऊदेखि अब साना मान्छेहरू, अब सानो उसहरू आएर पनि अब यहाँ चाहिँ खुसी बाँड्ने खाने सक्ने खालको चाहिँ अब मलाई त्यस्तो चाहिँ लाग्यो।
पकाउने पनि फेरि आफ्नै छोरा।
अब उहाँको मेनुहरू अब एकदमै न्यून नै देखियो होइन।
सेवा सुविधा
अब खुम्बुको क्षेत्रमा त अलिकति अब के छ भने मासतिर महँगी नै हो होइन। र यो पनि होटल हेर्दाखेरि तपाईँको अलिकति अब महँगी नै हो कि भन्ने जस्तो चाहिँ हुन्छ, तर होइन छ। अब त्यो मेनुहरू मैले हेर्दाखेरि अब सबै यहाँ साथीभाइहरू सबै अब तपाईँको तल्लो लेभलदेखिको माथिल्लो लेभलसम्म अब आइरहनुहुन्छ होइन। त्यो चाहिँ अब एउटा के भने एउटा आफ्ना व्यवहार, उहाँहरूको व्यवहार राम्रो छ होइन, हो व्यवस्थापन पनि छ होइन, सबै अब त्यो आइरहनु भएको छ।
त्यो तरिकाको व्यवस्थापन चाहिँ। ल, धेरै धेरै धन्यवाद छ हजुरले यति लामो समय दिन उपलब्ध गराउनु भएको छ।
हस्, हजुरलाई पनि हस्,
यहाँको अझै पनि सोच्नु भएको छ, उमेर जतिसुकै भए पनि विचारले मान्छेको उमेरलाई कैद गर्छ अरे होइन, त्यस्तै नै उहाँ हजुरहरूले भन्नुभएको छ।
अवश्य
जुन सङ्कल्प सपना हजुरले पनि एउटा अझै पनि सोच्नु भएको छ कि सपनाहरू पुरा होन् र फेरि पनि अर्को भिडियोमा हामी भेट्ने अवसर मिलोस्, परमेश्वरले त्यो समय तयार गरेको होस्।
हजुर हजुर हजुर,
आजको लागि यति महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। जसले यो भिडियो देश विदेशबाट हेर्दै हुनुहुन्छ, सोलु सल्लेरी र लुक्ला बेस क्याम्पतिर जानुहुँदाखेरि हाम्रो आदरणीय गार्डन र सल्लेरी आउनुहुँदाखेरि होटल The Himalayan याक होटलमा अवश्य पनि पाल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
आइदिनुहोस्। हिमालयन याक।
हाम्रो भलाकुसारी कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला भन्दै छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद हजुर। ल हवस्, हुन्छ, धन्यवाद।